नमस्ते, म ओमेन्द्र गुरुङ। आज म एउटा अत्यन्त गम्भीर र हाम्रो समुदायसँग जोडिएको विषय लिएर तपाईहरूमाझ आएको छु। भर्खरै केही दिनमा बेलायतका विभिन्न सहरहरूमा चक्कु प्रहार र केही हिंसात्मक घटनाहरूका कारण एउटा ठुलो तनाव र अशान्तिको वातावरण सिर्जना भएको छ। विशेष गरी हाम्रो गोर्खा नेपाली समुदायमा अलि बढी चिन्तित भएको मैले महसुस गरेको छु। कारण गोर्खाहरूले समान कामको समान ज्याला, इक्वालिटी, डिग्निटीको लडाइँ लडेको 36 वर्ष भयो। अहिले भर्खर मन्त्री स्तरीय ऐतिहासिक वार्ता भएको छ र दुवै पक्षलाई मर्क नपर्ने हिसाबले गोराले पनि अफोर्ड गर्न सक्ने र पीडित गोर्खा परिवार हामीलाई पनि चित्त बुझ्ने खालको विन विन सिचुएसनको वातावरण तयार भइराखेको बेलामा यस्तो खालको गतिविधिले कतै हाम्रो गोजामा पसिसक्न लागेको एकमुष्ट रकम पाउनलाई कतै गडबड हुने त होइन, ढिला सुस्ती हुने त होइन भनेर अलिकति सानो मन चाहिँ गरेको छ। हाम्रा पुर्खाहरूले, हाम्रा गोर्खाहरूले यो देशको लागि रगत बगाएको, पसिना बगाएको इतिहास हामी सबैलाई थाहा छ, संसारलाई थाहा छ। नेपाली समुदाय सधैँ शान्त, मेहनती र कानुनको पालना गर्ने, हुकुम मान्ने समुदाय हो भन्ने कुरा पनि दुनियाँलाई थाहा छ। तर हालैका दिनहरूमा बेलायतका केही ठाउँमा देखिएको अशान्ति र प्रवासीहरू विरोधी भावनाको लहरले हाम्रो सुरक्षामाथि पनि प्रश्न चिन्ह खडा गरिदिएको छ। हाम्रा बुबा आमा, बाजे बजैहरू जो भाषा र संस्कृतिको कारणले अलिक संवेदनशील हुनुहुन्छ, उहाँहरूमाथि यस्तो दुर्व्यवहार हुनु अत्यन्त निन्दनीय हो। यसै सन्दर्भमा हाम्रो समुदायको सुरक्षा तथा सचेतना, हाम्रो अधिकार र आगामी कदमहरूका बारेमा छलफल गर्न अझ रेडिङमा एउटा विशेष बैठकको आयोजना गरिएको छ। यो विषम परिस्थितिमा हामी कसरी सुरक्षित रहने र कानुनी रूपमा कसरी अगाडि बढ्ने भन्ने विषयमा यस बैठकमा धेरै महत्त्वपूर्ण कुराहरू छलफल भइराखेको छ। मैले आजको यस कार्यक्रमका संयोजक ग्रेटर रेडिङ नेपाली समाजको उपाध्यक्ष यादव श्रेष्ठसँग सानो कुराकानी गरेको छु। उहाँले यो अवस्थालाई कसरी हेर्नुभएको छ र नेपाली समुदायलाई के सन्देश दिनुभएको छ त, आउनुहोस् उहाँको यो छोटो भिडियो सुनौँ। सर
हजुर, एकदम सन्चै छु उमेन्द्रजी, नमस्ते।
नमस्कार। आज चाहिँ हाम्रो यहाँ रिडिङ समाजमा हुन गइराखेको यो सचेतना कार्यक्रमको बारेमा चाहिँ छोटो बताइदिनुहोस् न।
हस्, धन्यवाद यो अवसर दिनुभएकोमा। हामी ग्रेटर रिडिङ नेपाली समाज, जो चाहिँ रिडिङको सेरोफेरोमा रहेका नेपाली गोर्खाहरू, नेपाली दाजुभाइहरूको एउटा समाज हो, जसले चाहिँ नेपालीहरूको बिचमा भएका एक आपसमा सहयोगहरू आदान प्रदान गर्ने कामहरू गर्दै आएको छ। र अहिलेको परिस्थितिमा चाहिँ यो बेलायतको विभिन्न सहरहरूमा अहिलेको नयाँ एउटा मुभमेन्टले चाहिँ थोरै हाम्रो कम्युनिटी लगायत यो आप्रवासी कम्युनिटीमा केही समस्याहरू आएको छ। तथापि अब हामी नेपालीहरूको सन्दर्भमा चाहिँ एक दुईवटा छुटपुट घटना भएको छ, त्यो एउटा कुरा अलग छ। तर नेपाली समुदायमा चाहिँ हाम्रो गोर्खाहरूको कन्ट्रिब्युसनको कारणले गर्दा नेपाली यहाँको शिक्षित वर्गहरू, व्यवसायीले कन्ट्रिब्युसन, यहाँको इकोनोमीमा गरेको कन्ट्रिब्युसनको कारणले गर्दाखेरि तुलनात्मक रूपमा नेपाली समुदाय चाहिँ अलि एउटा एक किसिमको रेस्पेक्टफुल लाइफ नै छ। अरू कम्युनिटीले गर्ने व्यवहारहरू रेस्पेक्टफुल नै छ। तथापि एक दुईवटा घटनाहरू घटेको छ। र यो रिडिङ एरियामा पनि हाम्रो गोर्खा भेटरान आमा बुवाहरू धेरै सङ्ख्यामा हुनुहुन्छ। उहाँहरूलाई पनि यस्तो किसिमको घटनाहरू हुन सक्छ कि भन्ने एउटा किसिमको हाम्रो अवस्था सिर्जना हुन सक्ने अवस्थालाई मध्यनजर गरेर हामीले चाहिँ उहाँहरूलाई यस्तो किसिमको अनएक्सपेक्टेड एउटा चाहिँ एब्युजबाट बच्न के गर्नुपर्ने, कसरी व्यवहार गर्ने र एब्युज भनेको के हो, हामीले त्यसलाई कसरी प्रिभेन्ट गर्न सक्छौँ र कुनै कारणले एब्युज भइहाल्यो भने त्यसलाई कसरी हामीले सम्पर्क गरेर सकेसम्म छिट्टो यसबाट हामी मुक्ति पाउन सक्छौँ, त्यो विषयमा हाम्रा आमा बुवाहरूलाई र यहाँ यस क्षेत्रका अरू कम्युनिटी, अरू जनसमुदायलाई जानकारी दिने उद्देश्यले नेपाली भाषामै हाम्रै नेपाली चेलीहरू, हाम्रो चाहिँ यो भान्जीहरू हुनुहुन्छ, यो रसमोर एडभाइजर ग्रुपबाट आउनु भएको छ उहाँहरूले चाहिँ हामीलाई रिसोर्स पर्सनको रूपमा काम सहयोग गर्दै हुनुहुन्छ। ग्रेटर रेडिङ नेपाली समाजको आयोजना भएको यो कार्यक्रमलाई स्मृति गुरुङ, इलिजा गुरुङ भान्जीहरू आउनु भएको छ। उहाँहरूले हाम्रो नेपाली कम्युनिटीका आमा बुवाहरूलाई नेपाली भाषामा आजको सचेतना कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ।
उहाँ हुनुहुन्थ्यो ग्रेटर रेडिङ नेपाली समाजको उपाध्यक्ष तथा आजको संयोजक। Thank you very much समय उपलब्ध गराइदिनु भएकोमा सर।
हस्
अब केही बाँकी समराइज गर्नुपर्ने छ भने गरिदिनुहोस्, त्यहाँ फिनिस गरौँ।
हस्, एकदमै। अब यसरी नै हामीले चाहिँ यो रेडिङ वरिपरिका विभिन्न समुदायका मान्छेहरूलाई, यो गोर्खाका मान्छेहरू भए, त्यसपछि गएर हामी विभिन्न नेपाली कम्युनिटीहरूलाई पर्ने समस्याहरूको बारेमा, चाहे त्यो कोभिडको समयमा होस् अथवा विद्यार्थीहरूको समयमा अवस्थामा होस् अथवा हाम्रा गोर्खा भेटरनहरूलाई यहाँको लोकल गभर्मेन्टसँग, काउन्सिलसँग, एनएचएससँगका कुराहरूमा सहयोग गर्नलाई, उनीहरूलाई समन्वय गर्नको लागि यो ग्रेटर रेडिङ नेपाली समाजले काम गर्दै आएको छ। र यहाँहरूलाई कुनै पनि किसिमको त्यस्तो जस्तै अब बर्गलरीको कुराहरू भइरहेको छ, त्यसबाट कसरी हाम्रो कम्युनिटीलाई बचाउने त भन्नको लागि हामीले विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएका छौँ। हाम्रा दाजुभाइहरू अथवा आमा बुवाहरू यस्तो किसिमको अवस्था सिर्जना भएमा हामीलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुनेछ। हामीले सकेसम्म छिटो यहाँहरूलाई चाहिँ सम्बन्धित निकायमा समन्वय गरेर समस्या समाधान गर्न सहयोग गर्ने गर्दछौँ। यहाँहरूले कुनै पनि त्यस्तो अवस्था छ भने हामीलाई सम्पर्क गर्नुहुन म अनुरोध गर्दछु।
Thank you sir.
हस् त, धन्यवाद उमेन्द्रजी, हजुरलाई हजुरको समयमा।
संयोजकज्यूको कुरा सुनिहाल्नुभयो। उहाँले भन्नुभयो चाहिँ यति बेला हामी डराउने होइन र सचेत र एकजुट हुने बेला आएको छ। अब रेडिङ तमु समाजको अध्यक्ष हाम्रो देव गुरुङ दाईसँगको कुरा सुनौँ। हेलो, अहिले चाहिँ म हाम्रो तमु समाजको अध्यक्ष देव दाईसँग कुराकानी गर्दैछु। अहिलेको यो युकेमा भर्खर घटेको यो विभिन्न घटनाहरूको बारेमा यहाँ जनचेतना कार्यक्रम राखेको मैले थाहा पाएँ। दाई पनि आउनु भएको रहेछ। आज के हुँदैछ रे दाई, तपाईँले थाहा भएको कुरो अलिकति इलाबोरेट गरिदिनुहुन्छ कि?
विशेष गरी हाम्रो युकेमा हुनुभएको हाम्रो वृद्ध आमा बाबाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई सचेतना कार्यक्रमको बन्दोबस्त आज गरेको छ ग्रेटर रेडिङ नेपालिज एसोसिएसनले। मैले हाम्रो समाजको भाइबरमा पनि सकेसम्म फाइदाजनक छ, एटेन्ड गर्नु भनेर मेसेज पठाएको थियो। आशा छ सबै एटेन्ड भएर यो कार्यक्रमको फाइदा लिनुहुनेछ। धन्यवाद।
हस्, ल, thank you. हामीले आफ्नो सुरक्षाको लागि केही कुराहरूमा विशेष ध्यान दिन जरुरी छ। पहिलो, हाम्रो ज्येष्ठ नागरिकहरूलाई सकेसम्म एक्लै बाहिर जान नदिउँ। बाहिर निस्किँदा परिवारका सदस्य वा साथीभाइसँग जाऊँ अथवा उहाँहरूलाई खबर गरेर मात्र जाऊँ। दोस्रो, यदि तपाईँ वा तपाईँको परिवारले कुनै पनि प्रकारको दुर्व्यवहार, विभेद वा हेट क्राइमको सामना गर्नु पर्यो भने त्यसलाई लुकाएर नबसौँ, तुरुन्त प्रहरीलाई फोन गरेर रिपोर्ट गरौँ। यदि आपतकालीन अवस्था छ भने 999 मा र अन्य अवस्थामा 101 मा कल गरेर यो खबर गर्नुपर्छ। र तेस्रो, सामाजिक सञ्जालमा आउने विभिन्न हल्ला र अफवाहहरूको पछाडि नलागौँ।
आधिकारिक र सही सूचना मात्र विश्वास गरौँ। अन्त्यमा बेलायत एउटा बहुसांस्कृतिक र कानुनको कडा पालना हुने देश हो। यहाँका बहुसंख्यक नागरिक शान्ति र सद्भाव चाहन्छ। केही अराजक तत्त्वहरूको व्यवहारले हाम्रो मनोबल गिराउन सक्दैन। हामी एकजुट भयौँ भने मात्र सुरक्षित रहन सक्छौँ। यो भिडियोलाई पनि धेरैभन्दा धेरै नेपालीहरूमा सेयर गरेर सबैलाई सचेत गराउन मद्दत गर्नुहोला। तपाईँहरू सबैले आफ्नो ज्यानको ख्याल राख्नुहोला, सुरक्षित रहनुहोला। धन्यवाद। नमस्ते।
कहाँको तिमी, कहाँको हामी, बेलायतमा भेट भयो।